नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज चैत 21 गते सोमबार। समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। ओलीको प्रश्न, दिल्ली दूतावासबाट चुचे नक्सा किन हटाइयो? माधव नेपाल सहितका 14 सांसदको मुद्दा हेर्न नमिल्नेमा उपभोग्य वस्तु सहज उपलब्ध गराउन गृहमन्त्रीको निर्देशन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका हवाई उडान प्रभावित। जयनगर कुर्था खण्डमा यात्रुसहितको रेल सेवा हिजोदेखि सुरु। ओलीलाई थापाको कटाक्ष, मृगौला पीडितलाई सरकारले 5000 दिन्छ, लिन आउनुस् भन्न मिल्छ। हुम्लाबाट 3 महिनामा 5 लाख केजी जडीबुटी निकासी। काङ्ग्रेसका उम्मेद्वारले घोषणापत्रमै भ्यू टावर बनाउँदिन भनेर लेख्नुहोस्, कोइराला। प्रधानमन्त्री देउवाद्वारा काशी विश्वनाथको पूजा अर्चना। पीडितलाई छिट्टै न्याय दिन कानुन संशोधन आवश्यक, मन्त्री बडु। एमबीबीएस अध्ययनरत विद्यार्थी नै प्रवेश परीक्षाका नक्कली परीक्षार्थी। र पाकिस्तानका प्रधानमन्त्री इमरानद्वारा संसद विघटनको सिफारिस। अब सुन्नुहोस् पूरा समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा दिल्ली स्थित नेपाली दूतावासमा लिपुलेख, लिम्पियाधुरा र कालापानी सहितको नक्सा हटाएको आरोप लगाएका छन्। हिजो आइतबार काठमाडौँमा आयोजित पार्टीको कार्यक्रममा उनले भने, नेपाली दूतावासमा बुच्चे नक्सा राखिएको छ, चुच्चे नक्सा हटाइएको छ। योभन्दा लज्जास्पद कुरा के हुन सक्छ? आफूले प्रधानमन्त्री देउवालाई किन भारत भ्रमण जान लाग्नु भएको हो भनी सोद्धा जवाफ नदिएको भन्दै ओलीले यसैका लागि जानुभएको रहेछ भनी टिप्पणी गरेका छन्। प्रधानमन्त्री फर्किनुभन्दा अगाडि दिल्ली दूतावासले हाम्रो संविधानले भनेको नक्सा, हाम्रो संसदले संविधान संशोधन गरेर राखेको नक्सा किन राखिएन? सरकारले राष्ट्रियता र भौगोलिक अखण्डता विरुद्ध गतिविधि गर्दा पनि बुद्धिजीवी हात बाँधेर बसेको ओलीले टिप्पणी समेत गरेका छन्। माधव कुमार नेपाल सहित 14 सांसद विरुद्ध नेकपा एमाले दिएको रिटमाथि हिजो आइतबार पनि सुनवाई भएन। न्यायाधीशहरू अनिल कुमार सिन्हा र नहकुल सुवेदीको इजलासमा परेको उक्त मुद्दा न्यायाधीश सुवेदीले आफूले हेर्न नमिल्ने बताएका हुन्। एकीकृत समाजवादीका सांसद सोमप्रसाद पाण्डेको रिटमा अन्तरिम आदेश दिएकाले अहिले यो मुद्दा सुनवाई गर्न नमिल्ने भनी न्यायाधीश सुवेदीले इजलासमा जानकारी दिएको स्रोतले बताएको छ। सरकारले पेट्रोलियम पदार्थ दैनिक उपभोग्य वस्तु सहज उपलब्ध गराउन सरोकारवाला निकाय र व्यवसायीहरूलाई निर्देशन दिएको छ। प्रधानमन्त्रीको कार्यभार समेत सम्हालेका गृहमन्त्री बालकृष्ण खाँडले अत्यावश्यक वस्तुमा मूल्य वृद्धि नगर्न, बिक्री वितरण नरोक्न र पेट्रोलियम पदार्थ सहज उपलब्ध गराउन निर्देशन दिएका हुन्। गृह मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलले गृहमन्त्रीको भनाई उल्लेख गर्दै भने, व्यवसायीका समस्या भए संवाद मार्फत समाधान गर्न सरकार तयार छ, तर समस्या देखाएर अभाव सिर्जना गरिएमा कानुन अनुरूप कारबाहीका लागि सरकार बाध्य हुनेछ। उनका अनुसार हिजो आइतबार मन्त्री खाँडले गृह लगायत सरकारवाला मन्त्रालयका सचिवलाई निर्देशन दिएको र त्यसै अनुरूप गृहले सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई सर्कुलर गरी प्रतिवेदन पठाउन निर्देशन दिएको छ। दैनिक उपभोग्य वस्तुको अस्वाभाविक मूल्य वृद्धि भएको गुनासो बढेपछि गृह मन्त्रालयले हिजो आइतबारबाटै 77वटै जिल्ला प्रशासन कार्यालयलाई बजार अनुगमन समिति मार्फत अनुगमन गरी प्रतिवेदन पठाउन पनि भनेको छ। गृह प्रवक्ता पोखरेलका अनुसार जिल्लामा सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा हुने अनुगमन समितिले मूल्य बढे नबढेको, दैनिक उपभोग्य वस्तु अभाव भए नभएको अनुगमन गरेर सबै जिल्लाले मन्त्रालयलाई रिपोर्ट पठाउनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान र अवतरण पुनः प्रभावित भएका छन्। गत सोमबारदेखि कम भिजिबिलिटी भएका कारण विमानस्थलको उडान तथा अवतरण प्रभावित भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। हिजो बिहानदेखि काठमाडौँको मौसम पुनः धुम्म भएका कारण आन्तरिक तर्फका 31 उडान अवतरणमा समस्या भएको विमानस्थलका प्रवक्ता टेकनाथ सिटौलाले जानकारी दिए। अन्य दिनको जस्तो हिजो असर नरहेको र मौसममा सुधार हुने बित्तिकै उडान तथा अवतरण नियमित हुने प्रवक्ता सिटौलाको भनाइ छ। भिजिबिलिटी कम हुँदा शनिबार दिउँसो पनि त्रिभुवन विमानस्थलबाट भएका उडान र अवतरण प्रभावित भएका थिए। जयनगर कुर्था रेलवे खण्डमा हिजो बिहानदेखि यात्रुसहितको रेल सेवा सुरु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र उनका भारतीय समकक्षी नरेन्द्र मोदीले शनिबार संयुक्त रूपमा भर्चुअल माध्यमबाट रेल सेवाको शुभारम्भ गरेका थिए। हिजो बिहान 8 बजेदेखि यात्रुसहितको रेल सेवा सञ्चालनमा आएको नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले जानकारी दिए। उनका अनुसार दैनिक दुई पटक जयनगर कुर्था रेल चल्नेछ। जयनगरबाट छुटेको रेल बिहान 10 बजेतिर कुर्था स्टेसन आइपुग्नेछ। जनकपुर धामको कुर्था 10:45 बजे जयनगरका लागि चल्ने रेल सेवा 12 बजे जयनगर स्टेसनमा पुग्ने समय तालिका निर्धारण गरिएको महाप्रबन्धक झाले जानकारी दिए। जयनगर पुगेको रेल पुनः दिउँसो 3 बजे कुर्था फर्केर आउनेछ भने बिहान 8:30 बजे जयनगरबाट आएको रेल बेलुका 5:15 फर्कने गरी रेलवेको समय निर्धारण गरिएको उनको भनाइ छ। जयनगर कुर्था रेलवे खण्डमा चल्ने रेलमा चढ्न आउने यात्रुले आफ्नो पहिचान खुल्ने कागज अनिवार्य बोक्नु पर्नेछ। खुल्ला सिमानाका कारण सुरक्षा चुनौतीलाई मध्यनजर गरी पहिचान खुल्ने कागज अनिवार्य गरिएको महाप्रबन्धक झाले जानकारी दिए। सुरक्षा र खुल्ला बोर्डरलाई मध्यनजर गर्दै नेपाली नागरिकले साथमा नागरिकता प्रमाणपत्र, सवारी चालक अनुमति पत्र, मतदाता परिचय पत्र वा अन्य पहिचान खुल्ने कागज बोक्नुपर्ने महाप्रबन्धक झाको भनाइ छ। यस्तै आकस्मिक प्रवेशका लागि महावाणिज्य दूतावासद्वारा जारी गरिएको फोटोसहितको सिफारिस पत्र वा प्रमाणपत्र चाहिने व्यवस्था गरिएको उनले जानकारी दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणबारे छलफल नै नगरेको भन्ने विपक्षी दल एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाइप्रति सत्यता नभएको दावी गरेका छन्। थापाले भने, छलफलका लागि प्रधानमन्त्रीले फोन गर्दा बाहिर छु भ्याउँदिन भन्नुभयो। त्यही कुरा हिजो सार्वजनिक कार्यक्रममा सरासर झुट बोल्नुभयो। त्यही कुरा मिडियाले स्थान दिए। ओलीले केही दिन अघि प्रधानमन्त्री देउवालाई वृद्ध भत्ता लिन आउनुहोस् भनेको भनाइप्रति महामन्त्री थापाले कटाक्ष समेत गरेका छन्। सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिकाको प्रशासकीय भवन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले भने, एमाले अध्यक्ष ओलीले प्रधानमन्त्रीलाई 70 वर्ष नागिसक्नुभयो, उज्यालोमा आउँदा अप्ठ्यारो होला, अँध्यारोमा अब वृद्ध भत्ता लिन भन्नुभयो। अनि मैले पनि उहाँलाई अहिले मृगौला पीडितलाई सरकारले 5000 दिने व्यवस्था गरेको छ, तपाईँ पनि लिन आउनुहोस् भन्न मिल्छ, हामी त्यो स्तरमा जान मिल्छ। महामन्त्री थापाले आगामी निर्वाचनमा ओलीलाई 5 वर्षका लागि पाएको अवसर किन दुरुपयोग गरेको भन्दै प्रश्न समेत गरेका छन्। ओलीप्रति प्रश्न गर्दै थापाले भने, नेकपा सरकार हुँदा ओलीले 5 वर्ष सरकार चलाउने मौका पाउँदा पनि विकास नगरेको पार्टी र संसद किन तोडेको भनेर सोध्न सक्नुपर्छ। स्थानीय तहको निर्वाचनमा तालमेलबारे पार्टीभित्र फरक मत राखेपछि पार्टीको निर्णय सबैले मान्नुपर्ने उनको भनाइ छ। गत निर्वाचनमा ओलीले माओवादी केन्द्रसँग रातारात गरेको तालमेल सही भए अहिले काङ्ग्रेसले गरेको गठबन्धन पनि सही हुने उनले दावी गरे। त्यस्तै थापाले जनतासँग नेता डराउनु पर्ने बताएका छन्। अघिल्लो चुनावमा गर्छु भनेका काम र विकास पूरा नगराएका व्यक्ति जनतासँग डराउनु पर्ने, तर यसको उल्टो हुँदै गएको पनि बताएका छन्। जडीबुटीको खानी मानिने हिमाली जिल्ला हुम्लाबाट गत पुस यता 5 लाख केजी भन्दा बढी जडीबुटी निकासी भएको छ। हुम्ला जिल्लावासीको मुख्य आय स्रोत नै जडीबुटी हो। हुम्लाबाट यस वर्ष 13 प्रकारका जडीबुटी निकासी भएका छन्। सबै प्रकारका जडीबुटी गरी 5 लाख केजी भन्दा बढी जडीबुटी निकासी भएको डिभिजन वन कार्यालय हुम्लाका वन अधिकृत रेणु नेउपानेले बताइन्। जिल्ला बाहिर निकासी गरिएको जडीबुटी हुम्ला जिल्लामा रहेका राष्ट्रिय तथा सामुदायिक वनबाट सङ्कलन गरिएको हो। 3 महिनाको अवधिमा 3,40,000 केजी जटामासी, 49,500 केजी कटकी र 48,600 केजी सेतक चिनी, 20,000 केजी सुगन्धवाल, 14,600 केजी अतिस, 1,000 केजी चिराइतो, 5 केजी शिलाजी, 4,000 केजी धुपी, 510 केजी कालादाना, 1,250 केजी वन लसुन, 520 केजी अल्लो, 1,000 केजी बिस र 45 केजी गुच्ची च्याउसहित अन्य जडीबुटी जिल्लाबाट निकासी भएको अधिकृत नेउपानेले बताइन्। कार्यालयको पञ्चवर्षीय योजना अनुसार जडीबुटी निकासा गरिएको बताइएको छ। जटामासी बाहेक अन्य जडीबुटीको सङ्कलन पूर्जी डिभिजन वन कार्यालय हुम्लाले दिएको हो भने जटामासीको सङ्कलन पूर्जी वन विभागबाट दिएको नेउपानेले बताइन्। स्थानीय जङ्गलबाट सङ्कलन गरेको जडीबुटीलाई जिल्लामा दर्ता भएको 40 भन्दा बढी जडीबुटी फर्मका व्यापारीहरूले जिल्लाबाट निकासी गरेका हुन्। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले विकासको नाममा फजुल खर्च गर्ने क्रम बढेको भन्दै त्यसतर्फ काङ्ग्रेसका उम्मेद्वार सचेत हुनुपर्ने बताएका छन्। उनले काङ्ग्रेसका उम्मेद्वारले घोषणापत्रमै भ्यू टावर बनाउँदिन भनेर लेख्नुपर्ने पनि बताए। तनहुँको बन्दीपुरमा खानेपानी आयोजनाको उद्घाटन गर्दै नेता कोइरालाले पहाडमा भ्यू टावर र तराईमा सडक पछि गेट निर्माण गर्ने प्रतिस्पर्धा रहेको भन्दै त्यस्तो फजुल खर्च गर्दिन भनेर काङ्ग्रेसको उम्मेद्वारले घोषणापत्रमै लेख्नुपर्ने पनि सुझाव दिए। हामी विकास निर्माणका काम गर्न पैसा छैन भन्छौँ, तर भ्यू टावरमा पैसा लगानी गरिरहेका छौँ। मधेसमा सडकै पछि गेट बन्दैछन्, यसरी फजुल खर्च भइरहेको छ। उनले अघि भने, म नेपाली काङ्ग्रेसका साथीहरूलाई विनम्र आग्रह गर्दछु, तपाईहरूले वडाको गाउँपालिकाको घोषणापत्र लेख्दा नै भ्यू टावर बनाउँदिन भनेर लेख्नुहोस्। नेता कोइरालाले विज्ञान र प्रविधिको यो युगमा समेत गाउँमा बस्ने नागरिकले डोकोमा पानी बोकेर खानुपर्ने अवस्था हुनु दुखद भएको बताएका छन्।
भारतको 3 दिने औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले भ्रमणको तेस्रो दिन भारतको वाराणसी स्थित काशी विश्वनाथ मन्दिरमा पूजा अर्चना गरेका छन्। हिजो आइतबार बिहानै भारतको धार्मिक नगरी वाराणसी पुगेका प्रधानमन्त्री देउवा सहितको टोलीले काशी विश्वनाथ मन्दिरमा पूजा अर्चना गरेका हुन्। वाराणसी स्थित लालबहादुर शास्त्री अन्तर्राष्ट्रिय विमानस्थलमा प्रधानमन्त्री देउवालाई उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ लगायत उच्च अधिकारीहरूले स्वागत गरेका थिए। साथै प्रधानमन्त्री देउवाले वाराणसीकै समराज्येश्वर पशुपति महादेव तथा काल भैरव मन्दिरमा पुगेर पूजा अर्चना समेत गरेका छन्। प्रधानमन्त्री देउवा हिजो आइतबार अपराह्न वाराणसी स्थित नयाँ दिल्लीका लागि प्रस्थान गर्ने र साँझ नयाँ दिल्लीबाट काठमाडौँ प्रस्थान गर्ने कार्यक्रम रहेको थियो। कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले पीडितलाई छिट्टै न्याय दिनका लागि विद्यमान कानून संशोधन गर्नुपर्ने बताएका छन्। न्याय प्रशासनसँग सम्बन्धित प्रचलित कानूनमा गर्नुपर्ने आवश्यक सुधारको मस्यौदा पेश गर्न गठित अध्ययन समितिको प्रतिवेदन बुझ्दै मन्त्री बडुले न्याय माग्न अदालत पुगेका पीडितले निश्चित समयभित्र न्याय पाइसक्नुपर्ने कानूनी व्यवस्था हुनुपर्ने बताए। त्यसका लागि अहिलेको कानून संशोधन हुनुपर्ने निष्कर्ष सरकारको रहेको पनि उनले बताए। मुद्दा दर्ता भएसँगै त्यसले बाँकी प्रक्रिया पाउन कति समय लाग्छ र फैसला कहिलेसम्म हुन्छ भन्ने विषयको अनुमान गर्न सकिने व्यवस्था बन्नुपर्नेमा उनले जोड दिए। एउटा मुद्दा यदि अदालतमा न्यायका निमित्त दर्ता गरिन्छ भने त्यसले प्रक्रियामा कति समय लगाउने त, प्रक्रियाको सुनवाईमा कति समय लगाउँछ र फैसला कहिले हुन्छ भन्ने कुराको अनुमान योग्य अवस्था बन्नुपर्छ। कति वर्ष लाग्छ, कति दिन लाग्छ, यो स्थिति बन्नुपर्छ, मन्त्री बडुले भनेका छन्। काठमाडौँको किस्ट कलेजमा एमबीबीएस अध्ययनरत विद्यार्थी नै अहिले जारी प्रवेश परीक्षामा नक्कली परीक्षार्थी बनेर सहभागी भएको पाइएको छ। महानगरीय अपराध अनुसन्धान महाशाखाले गरेको अनुसन्धानका क्रममा एमबीबीएस प्रथम र तेस्रो वर्षमा अध्ययनरत विद्यार्थी नै नयाँ भर्नाका लागि लिइने प्रवेश परीक्षामा खेताला परीक्षार्थी बनेर सहभागी भएको पाइएको हो। महाशाखाका प्रमुख एसएसपी बसन्त बहादुर कुमारका अनुसार नक्कली परीक्षार्थी बनेर सहभागी भएको आरोपमा पक्राउ परेका मध्ये अमर पण्डित र अनिकेत चौधरी एमबीबीएस प्रथम वर्षका विद्यार्थी हुन्। राम आशिष यादव चाहिँ एमबीबीएस तेस्रो वर्षका विद्यार्थी हुन्। विशेष सूचनाका आधारमा प्रहरीले शुक्रबार एमबीबीएसको प्रवेश परीक्षा भइरहेको केन्द्रमा छापा हानेर 5 जनालाई पक्राउ गरेको थियो। तीमध्ये एकजना विद्यार्थी र अर्का भारतीय नागरिक पनि छन्। इस्तियाक अहमद नामका भारतका व्यक्तिलाई पनि नक्कली परीक्षार्थी बनाएर ल्याइएको पाइएको छ। कुमारले भने उनी सन्नी कुमार शाहको परीक्षा दिन बानेश्वर स्थित परीक्षा केन्द्रमा बसेका थिए। महाशाखाका एसपी कृष्ण कोइरालाका अनुसार आर्थिक अवस्था कमजोर भएका जेन्दर विद्यार्थीलाई विभिन्न प्रलोभन दिएर नक्कली परीक्षार्थी बनाइएको पाइएको छ। नक्कली परीक्षार्थीको विवरणमा नक्कली परीक्षार्थीको फोटो टाँसेर फर्म भराएको पनि पाइएको उनले बताएका छन्। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले संसद विघटन गर्न राष्ट्रपति आरिफ अल्वी समक्ष सिफारिस गरेका छन्। राष्ट्रका नाममा सम्बोधन गर्दै इमरानले आफूले संसद विघटनका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको बताएका हुन्। इमरान विरुद्ध संसदमा पेश भएको अविश्वासको प्रस्तावलाई उपसभामुख वासिम सुरीले खारेज गरेका थिए। अविश्वासको प्रस्तावलाई संसदले खारेज गरे लगत्तै राष्ट्रका नाममा सम्बोधन गर्दै इमरानले जनतालाई चुनावको तयारी गर्न निर्देशन दिएका छन्। उनले सरकार हटाउने बनाउने निर्णय गर्ने अधिकार जनतालाई नै भएको बताए। विपक्षीहरूले ल्याएको अविश्वास प्रस्तावको पक्षमा सत्ता गठबन्धनका दल नै लागेपछि प्रधानमन्त्री खानको सत्ता सङ्कटमा परेको थियो। उनी अल्पमतमा परेका थिए। अल्पमतमा परे पनि राजीनामा नदिने बरु अविश्वास प्रस्ताव सामना गर्ने बताउँदै आएका उनले संसदमा अविश्वास प्रस्तावमा भोटिङ हुन नै दिएनन्। संसदले अविश्वास प्रस्ताव खारेज गर्यो भने लगत्तै इमरानले संसद विघटन गरे। उपसभामुख सुरीले संवैधानिक शक्तिको प्रयोग गर्दै अविश्वास प्रस्ताव खारेज गरेको इमरानले दावी गरेका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।